नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू। सिन्जी चारखोल आलडाँडामा वाहन दुर्घटना हुँदा दुईको घटनास्थलमै मृत्यु, दुई घाइते। अनि श्री हरि सत्संग समितिको आयोजनामा सम्पन्न भइरहेको श्रीमद् भागवत महापुराणमा साध्वी ध्यानमूर्ति केशरीजी महाराजले आजबाट सुरु गरिन् भागवत कथा। सिन्जी चारखोल आलडाँडा नजिक बुधबार राति एउटा बोलेरो वाहन दुर्घटनामा पर्दा दुईजनाको घटनास्थलमा मृत्यु भएको छ भने दुईजना घाइते बनेका छन्। सिन्जी चारखोल आलडाँडा नजिक बुधबार राति 8 बजेतिर एउटा बोलेरो वाहन दुर्घटनाग्रस्त हुँदा घटनास्थलमै दुईजनाको मृत्यु भएको छ भने दुईजना घाइते बनेका छन्। उक्त दुर्घटनाको कारण राति असाध्यै मात्रामा लाग्ने गरेको फकीले बाटो नदेख्दा भएको बताइएको छ। घटना अनुसार सो वाहन बुधबार सिन्जी आएर आलडाँडा पुगेर फर्किरहेको समय दुर्घटनामा परेको हो। वाहन पूर्व सिक्किमको फदमचेन नामक ठाउँको रहेको छ भने वाहनको मालिक पासङ वाङदी रहेको बताइएको छ। शुक्रबार सिंजी निवासी विश्वास भुजेलले उक्त सिक्किमे वाहन चलाउने गर्दथे भने बुधबार साथीहरूसँग उनी घर आएका थिए। घटना भएको समय वाहनमा चालक विश्वास भुजेल लगायत मणिकुमार लामा, प्रेम राई अनि ललित सुब्बा सवार थिए। चालक विश्वास भुजेल र मणिकुमार तामाङको घटनास्थलमै मृत्यु भएको छ भने दुई घाइतेहरू हाल कालेबुङ अस्पतालमा उपचाराधीन छन्। घटनाबारे घाइते ललित सुब्बाले यसरी बताएका छन्।
कसरी भयो चाहिँ फकी लागेको थियो, फकीले गर्दा हामी सेकेन्ड सिटमा थियौँ।
कति बेला पत्ता?
ए 8 8:30 बजी।
घटनाबारे मणिकुमार तामाङका सालो नरबहादुर तामाङले विस्तृत जानकारी गराएका छन्।
गाडी सिक्किमको हो कि सिक्किमबाट आएर भाइ ड्राइभर चाहिँ सिङजीको हो। सिङजीमा आएर चाहिँ उहाँ साथीहरूसँग घुम्नु गएको रहेछ। घुमेर आलडाँडा घुमेर जहाँ लजतिर घुमिवरी आउँदा चाहिँ त्यही 7देखि 8 बजीको भित्रमा चाहिँ त्यो फकीको कारणले एकदमै नदेख्ने हुँदा चाहिँ एक्सिडेन्ट भएको छ। त्यहाँ अब बिचमा त हामीलाई थाहा भएन। यो एक्सिडेन्ट भएर चाहिँ गाउँलेहरूले चाल पाएर चाहिँ दुईजना इन्जरहरूलाई चाहिँ हामीले हस्पिटलमा पठायौँ र बादमा एकदमै त्यो डेड बडीलाई चाहिँ निकाल्नु नसक्दा चाहिँ हामीले पुलिसलाई पनि पहिल्यै इन्फर्म गरेको थियौँ र डेड बडी निकाल्नु सकेन। पुलिस पनि 2 बजी पुग्यो र बादमा बिहान पख चाहिँ टोचन ल्याएर हामीले निकाल्यौँ र पुलिसले नै स्कर्ट गरेर यहाँसम्म ल्याएको छौँ।
टोटल कतिजना थियो गाडीमा?
गाडीमा विशेष 4जना।
चारजनामा चाहिँ
दुईजना चाहिँ स्पट डेड भएको छ र दुईजना चाहिँ सिरियसै केसमा यहाँ हस्पिटल ल्याएर अहिले सिलगढी रेफर गर्नु।
घटनाको थाहा पाएपछि क्षेत्रीय सभासद डाक्टर आरबी भुजेलले घटनामा घाइते बनेकाहरूप्रति समवेदना प्रकट गर्दै मृतकहरूप्रति शोक प्रकट गरेका छन्। अलगढा उच्चतर माध्यमिक विद्यालयले आज वार्षिक पारितोषिक वितरण कार्यक्रम सँगसँगै स्कुल दिवस पालन गरेको छ। अलगढा उच्चतर माध्यमिक विद्यालयले आज वार्षिक पारितोषिक वितरण कार्यक्रमसँगै स्कुल डे पालन गरेको छ। नर्बु छिरिङ भोटियाको सभापतित्वमा सम्पन्न उक्त कार्यक्रममा मुख्य अतिथिका रूपमा डाक्टर आरबी भुजेल उपस्थित रहेका थिए भने अतिथिहरूमा जेएसटीओ महकुमा समिति सचिव हरि दाहाल लगायत अलगढा प्राथमिक पाठशालाका हेडमास्टर शैलेश चन्द्र छेत्री साथै अलगढा उच्चतर माध्यमिक विद्यालयका प्रिन्सिपल विजय प्रधान उपस्थित रहेका थिए। कार्यक्रम अन्तर्गत विद्यार्थीहरूद्वारा विविध रंगारंगी प्रस्तुतिहरू पनि पेश गरिएको थियो।
यसरी नै विशेष कार्यक्रम अनुरूप अतिथिहरूको बाहुलीबाट विद्यार्थीहरूलाई पारितोषिक पनि वितरण गरिएको थियो। श्रीहरि सत्संग समिति कालेबुङको आयोजनामा सम्पन्न भइरहेको श्रीमद् भागवत महापुराणमा आजबाट साध्वी ध्यानमूर्ति किशोरीजी महाराजले भागवत कथा आरम्भ गरेकी छन्।
श्री हरि सत्संग समिति कालेबुङको आयोजनामा स्थानीय मारवाड प्यालेसमा सम्पन्न भइरहेको सप्ताहव्यापी श्रीमद् भगवत महापुराणमा आजबाट साध्वी ध्यानमूर्ति किशोरीजी महाराजले भगवत कथा प्रस्तुत गर्ने भएकी छन्। विशेष विश्व शान्ति, सद्भावना अनि भाइचाराको सम्बन्धलाई अक्षुण्ण राख्ने उद्देश्यले आयोजन गरिएको उक्त अनुष्ठानमा आगामी 12 जुनको दिन बोर्ड परीक्षामा कालेबुङ महकुमाबाट सर्वाधिक अङ्क प्राप्त गर्ने विद्यार्थीहरूलाई सम्मान जनाउने भएको छ।
जसरी हाम्रो भोलि जसरी जुन कालिम्पोङभित्र हैन जुन बोर्ड इक्जाममा आइसिएससी, सीबीएसई माध्यमिकमा जो उत्तीर्ण गरेको छ, जसले हाइएस्ट पर्सेन्टेजहरू ल्याएको छ, उनीहरूको लागि चाहिँ हामीले खास प्रोग्राम हामीले उनीहरूलाई सम्मानित गर्ने र उनीहरूले हामीले 1 इयर डिप्लोमासँग अभाइलेबलमा हामी उनीहरूले फ्री एडुकेसन पनि दिने, त्योसँग कतिवटा प्रोग्राम हामी राखेको छौँ। अर्को हाम्रो के छ, 13 तारिकको दिनमा जुन हाम्रो प्रोग्राम छ, 13 तारिक हाम्रो यहाँ कृष्ण लीला छ, कृष्ण जन्म उत्सव छ। त्यो जन्म उत्सवमा म सबै घरको नानीहरूले जो 12 वर्षदेखि कम्ती उमेरको छ उनीहरूले कृष्ण र राधाको कम्पिटिसनमा यहाँ सहभागिता जनाइदिनु म निवेदन गर्छु उनीहरूलाई।
यसरी नै 21 जुनको विश्व योग दिवस कार्यक्रमलाई केन्द्र गरेर उक्त पुराणमा भक्तजनहरूलाई योग अभ्यास पनि गराइरहेको छ।
डेली यहाँ बिहान 6 देखि 7 सम्म, अहिले तपाईँले यादै छ, अहिले योग दिवस चल्दैछ, 21 तारिक एक ठुलो योग शिविर छ। त्यही कारण त्यो मध्यनजर राख्दै हामी जुन हरिकथा सत्सङ्ग समितिबाट 6 देखि 7 सम्म बिहानको हामी यहाँ योग शिविरको प्रोग्राम हामी यहाँ राखेको छौँ। म सबै भक्तगणहरूलाई, कालिम्पोङ निवासीहरूलाई आमन्त्रित निम्ताउँदैछु र म उनीहरूलाई आग्रह गर्छु यो प्रोग्रामको गरिमा तपाईँहरूले आएर यहाँ शोभा बढाइदिनु र गरिमा यसको अझै बढाइदिनुहोस्।
कार्यक्रमबारे आयोजक समितिका सहसचिव राजीव चाचनले थप प्रकाश पारेका छन्।
विशेष आकर्षण यहाँ हाम्रो मारवाड प्यालेसमा हाम्रो जुन हरिकथा सत्सङ्ग समितिको जुन आयोजन भागवत कथा गर्दैछ, त्यसमा हाम्रो यहाँ श्रीमद् भागवतसँग पुराणहरू पनि, पुरानो पुरानो किताबहरू, पुरानो पुरानो किताब र वेदको किताब सब यहाँ हामीले स्टेजमा आफ्नो राखेको छौँ। तपाईँले यहाँ हेर्नुहुन्छ, यहाँ किताबहरू सबै छ। जति पनि भक्तजनहरू छ, महानुभावहरू छ, यहाँ आएर वेदको पनि दर्शन गर्नु सक्छ, पुराणको पनि दर्शन गर्नु सक्छ। त्यसको हामी यहाँ प्रोग्राम राखेको छौँ। र सबैजनाले फेरि पनि एकताल म सबैजनाले 3 देखि 6 सम्मको हाम्रो जुन यहाँ भागवतको प्रोग्राम छ त्यसमा तपाईँले जरुर जरुर आफ्नो सब परिवारसँग, यहाँ साथीहरूसँग, सबैजनासँग यहाँ आइदिनु र भागवतको जुन एउटा रस छ त्यो चाहिँ चाख्नु अवश्य दरकार हुन्छ।
हुकेसको आयोजना अनि आईईएसपी को भेन्चर अफ फ्युचर म्यानेजमेन्ट इन्स्टिट्युटको प्रायोजनामा विद्यार्थीहरूलाई लिएर आज कालेबुङमा करियर गाइडेन्स कार्यक्रम सम्पन्न भएको छ।
हुकेसको आयोजना अनि को venture of future management institute IESP को प्रायोजनामा आज कालेबुङमा करियर गाइडेन्स कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा विभिन्न स्कुलका विद्यार्थीहरूलाई फर्दर स्टडीबारे सचेत गराएको थियो। यसरी नै कार्यक्रममा नाटककार ललित गोले लगायत सामाजिक कार्यकर्ताहरूको उपस्थिति रहेको थियो। आईईएसपी शैक्षिक संस्थानले विद्यार्थीहरूको भविष्य निर्माण हेतु विभिन्न कोर्सहरू गराउँदै आइरहेको छ भने आज विद्यार्थीहरूलाई होटल म्यानेजमेन्ट, एयर होस्टेस जस्ता कोर्सहरूबारे जानकारी गराएको थियो।